त्यही लेखेको फर्ममै पर्छ सर, त्यही हो।
कति हर्ट हुनुहुन्छ होइन, तर हुन्छ नि, 5 वर्ष भयो उहाँको, अब उहाँलाई छोडेर जानुभएको मान्छेले, उहाँको मान्छेले 5 वर्षपछि उहाँलाई सम्झिँदै हुनुहुन्छ। अनि उहाँ मलाई भयो पुग्यो, हिरा चाँदी सुन जे भने म लिनेवाला छैन भनेर भेट्नै मान्नु भएको थिएन होइन।
मनै नमिलेपछि त्यो गिफ्टलाई सम्हालेर राखेर त्यो।
उहाँले चाहिँ तपाईँलाई यसो ब्रासलेट चाँदीको होइन, यस्ता कुराहरू चाहिँ पठाउनु भएको छ क्या सर खासमा है।
हजुर। हजुर।
अनि एकचोटि भेटिदिनु होला होइन।
होइन सर, यस्तो हो, म तपाईँले भनेर मैले थाहा भयो होइन, तर म लिन चाहन्न सर। धेरै वर्ष अगाडिको कुरा हो यो।
हजुर हजुर।
अहिले यस्तो गिफ्टहरू लिएर अब भनौँ न,
ए,
एउटा भनौँ न कहानी भइसकेको चिजलाई फेरि दोहोऱ्याउन चाहन्न सर। भयो भनिदिनु अब सर होइन, जस्तो सुकै पठाए पनि होइन, म लिन चाहन्न।
एकदम एकदम। होइन, यस्तो छ। हजुर।
अब बोलचाल नभएको पनि धेरै भइसक्यो। अब तपाईँले भनेर मैले थाहा भयो, तर बोलचाल नभएको पनि धेरै भइसक्यो। तर यस्तो गिफ्टहरू लिएर कस्तो यस्तो फेरि के गर्न चाहन्न कि, किनकि अब एउटा पनि पहिला मैले पनि धेरै कुराहरू गुमाइसकेको छ, फेरि यो के के कुरा गर्न चाहन्न कि।
एकदम एकदम सर, यो तपाईँको जुन अहिलेको अवस्थालाई म एकदम बुझ्छु होइन। एउटा चोट, एउटा केही त्यस्तो भयो होइन, त्यसपछि अब यो तपाईँको लगभग 5 वर्ष नै भइसक्यो होइन। अनि त्यसपछि फेरि अब यो हराइसकेको यो घाउ फेरि अहिले कोट्याउँदा अलिकति होइन उयो हुन्छ।
हजुर हजुर सर।
अनि नकोट्याउँ भन्ने तपाईँको उयो हो, यो तपाईँको अवस्था, यो तपाईँको लागि एकदम म रेस्पेक्ट गर्छु होइन, दुःख हुन्छ होइन, तर
सर मैले अहिले भन्दा नि हिजो अस्ति नै थाहा पाएको हो।
हजुर हजुर।
पहिला अब भनौँ न, हुन त अहिलेसम्म केही भएको छैन, बोलचाल मात्रै नभएको हो। मिसेसले पठाएको रहेछ। मैले अस्ति तपाईँले कल गरेर पछि फेरि अर्कै नम्बरबाट मलाई कल आयो।
हजुर।
अनि त्यसपछि चाहिँ मैले गेस गरेको, अनि फेरि मैले पनि तपाईँलाई कल सल पनि गरेन। म खासमा त्यो सामान लिन पनि चाहन्न कि सर, किनकि अब एउटा भइसकेपछि घरिघरि त्यो सामान लिन यस्तो उस्तो गर्न चाहन्न कि।
हजुर हजुर।
अब